कैलालीको बर्दगोरिया गाउँ सरकारले पालिकाका संवेदनशील क्षेत्रहरूमा सिसिटीभी क्यामेरा जडान गरेको छ। आर्थिक वर्ष 2076-77 को वार्षिक स्वीकृत कार्यक्रम अनुसार पालिकाले 10वटा सिसिटीभी क्यामेरा जडान गरेको हो। गाउँ सरकारको यस्तो कदमले चोरी, डकैती तथा काठ तस्करीमा कमी आएको स्थानीयहरू बताउँछन्। मुडा बजार विकास समितिका उपाध्यक्ष लक्ष्मण सापकोटा।
पहिला अब खोकाहरू तोडिने, पसलहरूका तालाहरू खुल्ने हुन्थ्यो भनेपछि यो सिसिटिभी जब जडान भयो भने यहाँ चोकबाट सबै देखिन्छ, यहाँ गर्नुहुन्न भन्ने जस्तो साना चोरहरूले थाहा पाएछन् क्यारे। अहिले के कम भएको छ, तर यो सिसिटिभी हाम्रो यहाँ मात्रै जडान भयो, यहाँबाट अलि अगाडिपट्टि चोक जङ्गलको चोकमा पनि जडान भइदिएको भए त्यहाँबाट चोरी सिकारी हुने अनि जङ्गलबाट तस्कर गर्ने, काठहरू निकासा गर्नेहरू पनि बन्द हुन्थ्यो। यहाँ पनि पहिला निकासा त हुन्थ्यो, सिसिटिभी जब जडान भयो त्यसपछि काठहरू तस्करहरू चाहिँ बन्द भएका छन्।
विगतमा चोरी तस्करी मात्र नभई मादक पदार्थ सेवन गरेका मानिसहरू समेत निर्धक्क भई होहल्ला गर्ने गरेकोमा सिसिटीभी क्यामेराले यस्तो समस्याको समेत अन्त्य गरेको छ। यति मात्र नभई आफ्नै अगाडि दिनहुँ हुने सडक दुर्घटनामा समेत कमी आएको बाउनिया बजारका व्यापारी खेमराज भट्ट बताउनुहुन्छ।
बदमासी गर्ने मान्छेहरूले चाहिँ नि खुलेआम गरेर जाँदा पनि मैले गरेको होइन भनेर हाम्रो अगाडि चाहिँ नि हेपेर छलेर जान्थ्यो भने यो चौरा मेरै घर अगाडि चोकमा सिसी क्यामेरा लागेको छ। यो क्यामेरा लागेको दिनबाट जाँड खाने मान्छेले पनि थाहा पाएको छ भने ए यहाँ त फोटो खिचिन्छ, खाए पनि चुप लाएर हिँड्नुपर्छ भनेर यो एरियामा यसरी हिँडेको मैले देखेको छु र यो धेरै ठुलो फड्को मारेको हो। अब यसलाई यही अनुसारले यसले निरन्तरता पाओस् र सेक्युरिटीको हिसाबले अत्यन्तै राम्रो छ।
गाउँ सरकारले वडा नम्बर 1 र 6 मा 4वटा, पालिकाको कार्यालयमा 2वटा र बजार क्षेत्रमा 4वटा गरी 10वटा सिसिटीभी क्यामेरा जडान गरेको छ। यसका लागि पालिकाले चालु आर्थिक वर्षमा कुल 7 लाख रुपैयाँ विनियोजन गरेको थियो। गाउँपालिकाले गरेको क्यामेरा जडानले पालिकाभित्र हुने विभिन्न प्रकारका घटना तथा दुर्घटनाबारे सत्यता पत्ता लगाउन सहज भएको तथा यस्ता समस्यालाई न्यूनीकरण गर्न सहज भएको बताइएको छ। गाउँपालिकाका कार्यकारी अधिकृत अर्जुन सिंह कार्की।
हामीले जुन यो सिसिटीभी क्यामेरा 1 नम्बर 6 नम्बर वडा कार्यालय र राजमार्गमा जुन सिसिटीभी क्यामेरा जडान गर्यौं, त्यसपछि यस गाउँपालिकामा अन्यलता हटेको छ। जस्तै 1 नम्बर वडा कार्यालयको गत महिनामा भवन चाहिँ राति फुटालेर त्यहाँको कुर्ची टेबलहरू यत्र त्यत्र छरेको अवस्था थियो। त्यो अन्यलता कसले गर्यो भन्ने हामीलाई एक किसिमको भान परिरहेको अवस्थामा हामीले सिसिटिभीको क्यामेराको माध्यमबाट त्यो चोर पक्रन सफल भएका छौँ। ठुलो उपलब्धि हो। अन्य पूर्व पश्चिम राजमार्गमा भएका घटनाहरू यकिन गर्न पनि यसले फाइदा पुर्याएको छ।
गाउँपालिकाको यो योजनाले सडक दुर्घटनामा कमी ल्याउनुका साथै चोरीका घटनामा पनि कमी भएको र मानिसहरूलाई सचेत समेत बनाएको बताइएको छ। सिसिटीभी जडानले अन्य अवस्थामा सहज र सचेत बनाए पनि सडक दुर्घटनालाई यथाशीघ्र नियाल्नु पर्दा भने असहज हुने गरेको छ। क्यामेराको फुटेज कन्ट्रोल गाउँपालिकाको कार्यालयमा रहने भएकाले प्रहरीले चाहेको अवस्थामा हेर्न नसकिने तथा क्यामेरा जडान गरिएको ठाउँमा अँध्यारो हुने गरेका कारण समस्या हुने गरेको इलाका प्रहरी कार्यालय सडकपुर बाउनियाका निमित्त प्रमुख प्रहरी सहायक निरीक्षक भरत बहादुर अधिकारी बताउनुहुन्छ।
दुर्घटना न्यूनीकरणमा चाहिँ एकदमै सहज भएको चाहिँ हामीलाई चाहिँ अनुभूति भएको छ। किनभने चाहिँ हाम्रो चाहिँ बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 4 मुना बाउनिया बजार लगायत बाउनिया गाउँमा पनि यो चाहिँ सिसी क्यामेरा चाहिँ गाउँपालिकाले चाहिँ जडान गरिएको अवस्था छ। कुनै चाहिँ घटनाहरू घट्यो भने हामी चाहिँ यसको मोनिटर गर्ने ठाउँ यहाँ नभएको र बर्दगोरिया गाउँपालिकामा नै यसको मोनिटर भए हुनाले कुनै घटना घट्यो भने हामीले यताबाट चाहिँ गाउँपालिकामा जानुपर्ने, त्यहाँ गएर चाहिँ त्यहाँको IT सरसँग चाहिँ समन्वय गर्नुपर्ने। कहिले चाहिँ शनिबार बिदा हुन्छ, शुक्रबार चाहिँ 2-3 बजेपछि गाउँपालिका नै बन्द हुन्छ अनि आइतबार नै हुने एक ग्याप हुने हुँदा अलिक कठिनाइ नै देखेको अवस्था छ। सिसी क्यामेरा जडान गरेको ठाउँमा अँध्यारोको अवस्था पनि छ, किनभने त्यहाँ लाइट पनि जडान गरिएको भए अझै चाहिँ गाडीको नम्बर स्पष्ट देखिने, गाडी चाहिँ चिनिने अवस्था चाहिँ स्पष्ट हुने।
पालिकालाई सभ्य र दुर्घटनारहित बनाउने प्रयास थालेको गाउँ सरकारको सबैले प्रशंसा समेत गरेका छन्। तर यसलाई थप व्यवस्थित गरी सिसिटीभी क्यामेराको संख्या बढाउँदै लैजानु पर्ने स्थानीयहरूको भनाइ छ। यसका साथै प्रहरीसँगको समन्वय बढाउँदै प्रहरीमा समेत फुटेज हेर्न मिल्ने अवस्थाको सिर्जना गर्न सके अझै सहज र प्रभावकारी हुने विश्वास गर्न सकिन्छ। लोकु सिंह ठकुरी, बाउनिया।